यो चाहिँ रतुवा मृग रहेको छ। भुटान, पाकिस्तान, नेपाल, एसियन देशमा धेरै जस्तो पाइने रहेछ, हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ बसिरहेको छ मजाले, देख्न सक्नुहुन्छ।
दर्शकबिन, आज म चाहिँ ज्याउलाखेलमा रहेको छु, जाँदैछु र हजुरलाई चाहिँ यहाँको अवलोकन गरेर कस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनेछु र हजुरहरूले पनि हेर्नुहोला। म यो लाइभ रेकर्ड गराउँदैछु। यहाँ पशु पन्छीहरू के के रहेका छन् र कस्तो व्यवस्थित रहेको छ भन्ने कुरा म सबै तपाईँलाई चाहिँ जानकारी गराउने छु र देखाउँदै गएको छु। र यो भिडियो नछुटाइकन हेर्नुहोला र स्किप नगर्नुहोला भन्न चाहन्छु। अब हामी चाहिँ भित्र जाँदैछौँ है त। यहाँ के के रहेको छ, यहाँको व्यवस्था कस्तो छ र यहाँ कमी कमजोरीहरू के के रहेका छन् र यहाँभित्रबाट तपाईँले ज्ञान लिन सक्नुहुन्छ, कुन पशु कति उगार्छ होइन, कस्तो पशुहरू कस्तो रहेको छ भन्ने कुरा सबै कुराहरू यहाँ हजुरलाई हामीले देखाउने नै छौँ। यहाँ भिडभाडहरू पनि रहेको छ, देख्न सक्नुहुन्छ, एकदम रमाइलो रहेको छ। यो चाहिँ ज्याउलाखेल ललितपुरमा पर्दछ र यो जू पनि भनिन्छ र यो एकदम यो ठुलो पनि रहेको छ भन्ने कुरा छ। भित्र गएर हामीले तपाईँलाई अब देख्न सक्नुहुन्छ जरायो दर्शकबिन, जरायोलाई उहाँले चाहिँ पानी हालेर शीतल दिइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यो रमाइलो दृश्य हो, पानीमा रमाइराखेको छ र उसले हेर्न सक्नुहुन्छ सिङले हान्न खोज्दैछ है, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब सिङ उ गरिराखेको छ है, मजाले आनन्द लिइराखेको छ है भित्र बसेर। अनि लगुवा, अनि यो चाहिँ हजुरले चिन्नुहुन्छ कि चिन्नुहुन्न, यो कहाँ कहाँ पाइन्छ भनेर थाहा छ हजुरलाई, हेर्न सक्नुहुन्छ। र अब यो चाहिँ मजाले आनन्दले बसिएको छ है, देख्न सक्नुहुन्छ। अब आयो नीलगाई है, यो नीलगाई हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ नीलगाईले चाहिँ मजाले चाहिँ यस्तो हुँदो रहेछ है नीलगाई, हेर्न सक्नुहुन्छ। यो चाहिँ जलगैँडा है, जलगैँडा मतलब पानीमा बस्ने। यसले चाहिँ अहिले खाना खाँदैछ, देख्न सक्नुहुन्छ, मजाले खाना खाँदैछ, आफ्नो होसमा आनन्दले खाना खाँदैछ, देख्न सक्नुहुन्छ। अब यो चाहिँ गैँडा है, यो चाहिँ के गर्दैछ, पानीबाट निस्किँदैछ, हेर्नुहोस्। एउटा खुट्टो चाहिँ दुखे ऊ पनि रहेछ होइन, भाँचेको के भएको हो, देख्न सक्नुहुन्छ मजाले। अनि यो चाहिँ जङ्गली बँदेल है, यो चाहिँ यसैले चाहिँ गाउँघरतिर चाहिँ यसैले हो यो ऊहरू खाने, के अरे धान खाने, त्यसपछि गएर चाहिँ हो यो चाहिँ बाँदर है, बाँदर हो यो, हेर्न सक्नुहुन्छ। यो विदेशी बाँदर होला। यो चाहिँ रोयल टाइगर भन्छ यसलाई, हेर्न सक्नुहुन्छ। यो टाइगर बाघ रहेको छ, यसलाई पाटे बाघ पनि भनेर चिनिन्छ है। गाउँघरतिर यसैले हो चाहिँ बाख्रा पाठा खाने है, हेर्न सक्नुहुन्छ। यस्तो रहेको छ। यो चाहिँ मजाले चाहिँ पानीमा आनन्दले रिल्याक्स गरिराखेको छ, देख्न सक्नुहुन्छ। अब उसले चाहिँ अब हिँड्दै उता फर्किँदैछ, हेर्न सक्नुहुन्छ। यो पनि पाटे बाघ है, यो पाटे बाघ चाहिँ ऊ त्यहाँ रुखा नि त, रुखातिर लुकेर बसेको छ। अब यो आउँछ, हेर्नुहोस् है, एकैछिनपछि आउँछ, त्यहाँ बसिरहेको छ ऊ त्यो, हेर आयो आयो, हेर्नुहोस् त, ऊ आयो, ऊ गयो भित्र जाँदैछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ बाघ है, बाघ यस्तो हुन्छ है बाघ। यो पनि बाँदर हो, के बाँदर थाहा छ? को कसले चिन्नुहुन्छ? मैले देखाएको छु, त्यो हेर्नु होला है, हेर्न सक्नुहुन्छ। यो चाहिँ मजाले, यो चाहिँ हाम्रो हात्ती रहेको छ है, नेपालको हात्ती। हेर्नुहोस् त कस्तो चाहिँ उ गर्छ, स्वागत गर्छ यसले चाहिँ मान्छे सबैलाई, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ के रहेको थाहा छ तपाईँलाई? यो बाघ है, यो पनि उ जो के बाघ हो थाहा छ? हेर्न सक्नुहुन्छ। चिन्नुहुन्छ कि चिन्नुहुन्न? हजुरकोतिर पाइन्छ कि पाइँदैन? हेर्नुहोस्, यस्तो खतरा रहेको छ है। अनि चाहिँ यो दुम्सी हान्छ नि, काँडाले हान्ने यसैले है, हेर्नु यस्ता यस्ता लुक्छ। हजुर, दुम्सी काँडाले हानेर मान्छे कस्तो हान्छ, यस्तो फाल्छ नि हो यसैले। यो चाहिँ चिम्पान्जी है, वन मान्छे पनि भनिन्छ यसलाई, मान्छे जस्तै हुन्छ। ल ऊ खाइराखेको छ, देख्न सक्नुहुन्छ। प्लास्टिक के खाएको छ होइन, अहिले जिस्कायो भने हान्दो रहेछ यसले, हामीले हेऱ्यो होइन, जिस्कायो भने आफ्नो दिशाले पिसाबले पनि मान्छेलाई हान्दो रहेछ। यो यसरी बस्छ, ऊ यसरी हिँड्छ है, ठ्याक्कै मान्छे जस्तै हुन्छ, हात सात पुरै होइन। तर हामी चाहिँ ठाडो भएर हिँड्छौँ, यो चाहिँ घोप्टे भएर हिँड्छ, यसरी बसिरहेको छ, अन्त रिल्याक्स गरेर हाँसिरहेको छ।
यो मान्छेले जिस्का भन्छ यसलाई रिस उठ्दो रहेछ होइन। हात पनि हेर्नुहोस् सबै सेम उसको जस्तै छ कि, देख्न सक्नुहुन्छ। यो चाहिँ अस्ट्रिच है, अस्ट्रिच हो,
जब मान्छे थाल्दछ तब उसलाई ऐन भनेजस्तो जापान
देख्न सक्नुहुन्छ होइन। यो चाहिँ इबु है, इबु रहेको छ, देख्न सक्नुहुन्छ है। यो चाहिँ के हो थाहा छ तपाईँलाई? आँखा देख्दैन नि। यो चाहिँ सारस है, हेर्न सक्नुहुन्छ। यो पनि मजाले आनन्द रिल्याक्स गरेर बसिरहेको छ, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ डाँफे, नेपालको राष्ट्रिय चरे डाँफे रहेको छ है, चिन्नुहोस् है त, यस्तो रहेको छ। अनि अब देख्न सक्नुहुन्छ मजाले चारो खाँदैछ है, देख्न सक्नुहुन्छ। यो चाहिँ भर्खर रहेछ होइन। हजुर, यो डाँफे है, डाँफे हो, हेर्न सक्नुहुन्छ यस्तो गरेर छ है। ऊ हिँड्दैछ है, देख्न सक्नुहुन्छ डाँफे। काली जला यो देख्न सक्नुहुन्छ, यो चरा है, चरा हो। के चरा होला चिन्नुहुन्छ कि चिन्नुहुन्न? कराल सुगा है, यो चाहिँ कराल सुगा, देख्न सक्नुहुन्छ। यो धेरै वर्ष पनि बाँच्छ यो है, लगभग 40-50 कति बाँच्छ यो, धेरै बाँच्छ। त्यहाँ मैले देखाएको छु, हेर्नु होला है। यो पनि चराइरहेको छ होइन, यस्तो मजाले गरेर। यो यसलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? कतिजनाले चिन्नुहुन्छ कमेन्ट गर्नु होला है चिन्ने भरिले। अनि यो चाहिँ हेर्नु मरेको एक्टिङ गरेको छ त मरेको छैन कि, ऊ जिउँदैछ, खुट्टो चला देख्नुभयो नि र त्यस्तो छ। यो चाहिँ स्याल है, गाउँघरतिर स्याल है, यसै है, यसैले चाहिँ कुखुरा चल्ला खाने होइन, बिग्निया गर्ने है स्याल, यस्तो हुन्छ है स्याल यो। हजुर, अब यो चाहिँ स्याल यस्ता भित्र बस्दो रहेछ। अन्त यो चाहिँ खरायो है, यो चाहिँ सर्प है, गोबान सर्प। यो चाहिँ अजिङ्गर हो, अजिङ्गर गोबान होइन। हेर्न सक्नुहुन्छ है गाइजहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ कछुवा, कछुवा के चिन्छ? माछा है, यो चाहिँ माछा चिन्न सक्नुहुन्छ, यो चाहिँ माछा हो। अनि यो चाहिँ कछुवा है, हेर्नुहोस् है, के कछुवा हो त यो, चिन्नुहुन्छ? कसले चिन्नुहुन्छ? दर्शकबिन, यति बेला म ज्याउलाखेल रहेको छु। हजुरलाई चाहिँ मैले भित्रको दृश्य देखाइसकेँ, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र यहाँ मैले देखेको जति छ अझै अरू पनि पशु पन्छीहरू ल्याउनु पर्ने छ कि भन्ने कुरा अलिकति फराकिलो चाहिँ हुनुपर्ने होइन। जस्तै बाघलाई चाहिँ ठाउँ अलिकति सानो भएको देखेँ मैले, र अलिकति छर्लक्क चाहिँ ठुलो भयो भने चाहिँ राम्रो होला। र अरू कुराहरू पनि धेरै कुराहरू हजुरलाई मैले देखाइसकेर कस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनुहोला। र उता पनि देख्न सक्नुहुन्छ। र हजुरले चाहिँ यहाँ भित्र कस्तो देख्नुभयो त, र हजुरहरू पनि घुम्न आउनुहोला, नघुम्यो भने यो भिडियो हेरेर मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। र बालबच्चाहरूलाई चाहिँ यो भिडियो हेरेर अत्याधिक काम लाग्नेछ, यो भिडियो चाहिँ सबैजनालाई चाहिँ काम लाग्नेछ भन्दै अब नमस्ते।